भारतका शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले अन्तत पदबाट राजीनामा दिन बाध्य भए। करिब एक महिनादेखि भारतको दिल्लीको जन्तर मन्तरमा जारी आन्दोलन, देशव्यापी प्रदर्शन र विपक्षी दलहरूको निरन्तर दबावपछि उनले पद त्यागेका हुन्। राष्ट्रपति द्रौपदी मुर्मुले प्रधानमन्त्री नरेन्द्र मोदीको सिफारिसमा प्रधानको राजीनामा स्वीकृत गरेकी छन्। शिक्षा मन्त्रालयको अतिरिक्त जिम्मेवारी उपभोक्ता मामिला, खाद्य तथा सार्वजनिक वितरण मन्त्री प्रहलाद जोशीलाई दिएको छ। प्रधानको राजीनामा एउटा मन्त्रीको पदत्याग मात्र होइन, यो भारतको शिक्षा प्रणाली, सरकारको जवाफदेहिता र युवाको असन्तुष्टिमाथि केन्द्रित आन्दोलनको पहिलो ठूलो राजनीतिक उपलब्धिका रूपमा हेरिएको छ। आन्दोलनकारीहरूले यसलाई लोकतान्त्रिक दबावको जित भनेका छन् भने सरकारले शिक्षा क्षेत्रमा सुधारको प्रतिबद्धता दोहोर्याएको छ। यो आन्दोलनको केन्द्रमा राष्ट्रिय चिकित्सा प्रवेश परीक्षाको प्रश्नपत्र चुहावट थियो। लाखौं विद्यार्थीले वर्षौंको मेहनतपछि दिएको परीक्षाको विश्वसनीयतामाथि प्रश्न उठेपछि देशभर आक्रोश फैलियो। विद्यार्थीहरूले प्रश्नपत्र चुहावटलाई सामान्य प्रशासनिक कमजोरी नभई भविष्यसँग जोडिएको गम्भीर विषयका रूपमा उठाए। उनीहरूको मुख्य माग शिक्षा मन्त्रीको राजीनामा र परीक्षा प्रणालीमा व्यापक सुधार थियो। यही मुद्दालाई लिएर कक्रोच जनता पार्टी सीजेपीले जुन 20 देखि जन्तर मन्तरमा अनिश्चितकालीन आन्दोलन सुरु गरेको थियो। सुरुमा सीमित देखिएको आन्दोलन बिस्तारै राष्ट्रिय अभियानमा परिणत भयो। दिल्लीसँगै मुम्बई, कोलकाता, बेंगलुरु, हैदराबाद लगायत सहरमा पनि प्रदर्शन भए। आन्दोलनका विद्यार्थी, शिक्षक, सामाजिक अभियन्ता, कलाकार र विभिन्न क्षेत्रका सार्वजनिक व्यक्तित्व सहभागी थिए। लद्दाखमा शिक्षाविद तथा सामाजिक अभियन्ता सोनम वाङचुकले समेत आन्दोलनमा सहभागी हुँदै अनसन बसे। 100 भन्दा बढी लेखक, कलाकार र बुद्धिजीवीले सार्वजनिक परीक्षामा पारदर्शिता र जवाफदेहिताको माग गर्दै आन्दोलनलाई समर्थन गरे। यसले आन्दोलनलाई नैतिक बल प्रदान गर्यो। विपक्षी दलहरूले पनि आन्दोलनलाई बलियो साथ दिए। कंग्रेस सहित अधिकांश विपक्षी दलले संसदभित्र र बाहिर लगातार शिक्षा मन्त्रीको राजीनामा मागे। राहुल गान्धीले सरकारमाथि तीव्र प्रहार गर्दै प्रश्नपत्र चुहावट रोक्न नसकेको आरोप लगाए। उनले सरकारले आन्दोलन नियन्त्रण गर्न मेट्रो, सडक र इन्टरनेट बन्द गरे पनि प्रश्नपत्र चुहावट रोक्न नसकेको टिप्पणी गरेका थिए। सरकारले सुरुवातमा आन्दोलनलाई सीमित बनाउन प्रयास गर्यो। प्रदर्शनी स्थल वरपर सुरक्षा कडा बनाइयो। केही मेट्रो स्टेसन बन्द गरिए, इन्टरनेट अवरुद्ध गरिएको आन्दोलनकारीहरूको दावी थियो। तर यी कदमले आन्दोलन कमजोर भएन, बरु युवाहरू थप सङ्गठित भए। आन्दोलनको सबैभन्दा उल्लेखनीय पक्ष यसको डिजिटल स्वरूप रह्यो। सामाजिक सञ्जाल आन्दोलनको प्रमुख हतियार बन्यो। मिम, छोटा भिडियो, व्यङ्ग्य र रचनात्मक सामग्री मार्फत आन्दोलनले लाखौं युवासम्म आफ्नो सन्देश पुर्यायो। प्रहरीसँगको झडप समेत व्यङ्ग्यात्मक भिडियो बनेर भाइरल भयो। आन्दोलनकारीहरूले सरकारको प्रचार शैलीलाई नै सरकार विरुद्ध प्रयोग गरे। प्रधानमन्त्री नरेन्द्र मोदीले लामो समयदेखि सामाजिक सञ्जाललाई आफ्नो राजनीतिक सशक्त माध्यम बनाएका थिए, तर यसपटक त्यही माध्यम सरकारमाथिको आलोचनाको केन्द्र बन्यो। आन्दोलनकारीहरूले प्रधानमन्त्रीका भाषण, प्रस्तुति र शैलीलाई समेत व्यङ्ग्यको विषय बनाए। यसले आन्दोलनलाई सडकबाट मोबाइल स्क्रिनसम्म विस्तार गर्यो। कक्रोच जनता पार्टीको उदय पनि यस आन्दोलनको विशेष पक्ष हो। सर्वोच्च अदालतका तत्कालीन मुख्य न्यायाधीशको एउटा टिप्पणीपछि कक्रोच शब्दलाई व्यङ्ग्यात्मक राजनीतिक पहिचानमा रूपान्तरण गर्दै अभिजित दीपकेले यो अभियान सुरु गरेका थिए। केही महिनामै यो अभियान लाखौं युवाको साझा आवाज बन्न पुग्यो। आन्दोलनले परम्परागत विद्यार्थी सङ्गठनभन्दा फरक शैली अपनायो। यसको नेतृत्व डिजिटल पुस्ताले गर्यो। प्रधानले राजीनामापछि सामाजिक सञ्जालमा सार्वजनिक गरेको सन्देशमा देशको एकता, विद्यार्थीको भविष्य र शिक्षा सुधारप्रतिको आफ्नो प्रतिबद्धता दोहोर्याएका छन्। उनले प्रश्नपत्र चुहावटको नैतिक जिम्मेवारी स्वीकार गरेको बताएका छन्। उनले कुनै पनि विद्यार्थीमाथि अन्याय हुन नदिन आफू प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। तर आन्दोलनकारीहरूका लागि राजीनामा अन्तिम लक्ष्य होइन। उनीहरूले परीक्षा प्रणालीमा व्यापक सुधार, प्रश्नपत्र चुहावटका दोषीमाथि कडा कारबाही, विद्यार्थीमाथि लगाइएका मुद्दा फिर्ता, आत्महत्या गरेका विद्यार्थीका परिवारलाई क्षतिपूर्ति तथा आन्दोलनका क्रममा भएको प्रहरी कारबाहीको छानबिनको माग कायम राखेका छन्। भारत सरकारले यी मागहरू पूरा गर्ने प्रतिबद्धता जनाइसकेको छ। यसैबीच भारत सरकारले पनि सुधारका केही कदम अघि।
बढाएको छ। राष्ट्रिय परीक्षण एजेन्सीका 47 अधिकारीलाई बर्खास्त गरिएको छ। उनीहरूमाथि फौजदारी मुद्दा चलाउने तयारी गरिएको छ। शिक्षा मन्त्रालयमा प्रशासनिक फेरबदल गरिएको छ। प्रश्नपत्र सुरक्षाका लागि नयाँ प्राविधिक प्रणाली लागू गर्ने घोषणा गरिएको छ। आउटसोर्सिङ प्रणालीमा परिवर्तन गर्ने र परीक्षा सञ्चालनलाई थप सुरक्षित बनाउने योजना सार्वजनिक गरिएको छ। यस आन्दोलनले भारतको युवा राजनीतिमा नयाँ प्रवृत्ति देखाएको छ। लामो समयसम्म सामाजिक सञ्जालमा सीमित रहेको भनिएको जेनजी पुस्ता अहिले प्रत्यक्ष सडक आन्दोलनमा देखिएको छ। उनीहरूको मुख्य मुद्दा जात, धर्म वा क्षेत्रीय राजनीति होइन, रोजगारी अवसर, शिक्षा, पारदर्शिता र जवाफदेहिता बनेको छ। विश्लेषकहरूका अनुसार आन्दोलनको मूल कारण प्रश्नपत्र चुहावट मात्र होइन, बेरोजगारी, प्रतिस्पर्धात्मक परीक्षामा दोहोरिने अनियमितता, भर्ती प्रक्रियाको ढिलाइ र सरकारी संस्थामाथिको घट्दो विश्वासले युवामा गहिरो असन्तुष्टि सिर्जना गरेको छ। नेट विवाद त्यसैको विस्फोटक बिन्दु बन्यो। मोदी सरकार संसदमा बलियो अवस्थामा रहे पनि यो आन्दोलनले तेस्रो कार्यकालमा महत्त्वपूर्ण राजनैतिक दबाव सिर्जना गरेको छ। सरकारलाई अब केवल आन्दोलन नियन्त्रण भन्दा पनि शिक्षा प्रणालीको विश्वसनीयता पुनः स्थापित गर्ने चुनौती छ। यदि सुरक्षा प्रभावकारी भएन भने यस्ता आन्दोलन दोहोरिन सक्ने सम्भावना रहन्छ। नेपालसहित दक्षिण एसियाका अन्य मुलुकका लागि पनि यो घटनाक्रम चासोको विषय हो। सार्वजनिक परीक्षा, युवा रोजगारी र राज्यको जवाफदेहिताका प्रश्न कुनै एक देशमा मात्र सीमित छैन। युवाको असन्तुष्टि डिजिटल माध्यमबाट कसरी राष्ट्रिय आन्दोलनमा बदलिन सक्छ भन्ने उदाहरण भारतमा देखिएको छ। धर्मेन्द्र प्रधानको राजीनामाले तत्काल आन्दोलनको एउटा मुख्य माग पूरा गरेको छ, तर आन्दोलनले उठाएका आधारभूत प्रश्न अझै बाँकी छन्। परीक्षा प्रणाली कति सुरक्षित बन्छ, दोषीमाथि कस्तो कारबाही हुन्छ र युवाको विश्वास कसरी पुनः स्थापित गरिन्छ भन्ने प्रश्नको उत्तर आगामी दिनले दिनेछ। भारतको नयाँ पुस्ताले आफ्नो आवाज सुनाउन नयाँ शैली रोजेको छ। सडक र सामाजिक सञ्जाललाई जोडेर उनीहरूले सरकारमाथि अभूतपूर्व दबाव सिर्जना गरेका छन्। यस घटनाले भारतको शिक्षा नीति मात्र होइन, आगामी राजनीतिक बहसको दिशा पनि परिवर्तन गर्न सक्ने सङ्केत दिएको छ।